पीडित बालिकासँग जिल्ला प्रहरी कार्यालय कास्कीको सम्पर्क भइसके पछाडि पीडित पक्षबाट सो घटना सम्बन्धमा यथार्थ रूपमा चाहिँ जाहेरी दरखास्त पनि उहाँबाट प्राप्त भएको जिल्ला प्रहरी कार्यालयमा।
दर्शकवृन्द, यतिखेर एकजना बालिकाको विषय सामाजिक सञ्जालमा भाइरल छ। यो विषय के रहेछ, प्रहरीले कसरी अनुसन्धान गरिरहेको छ भनेर हामी यतिखेर जिल्ला प्रहरी कार्यालय कास्कीमा आइपुगेका छौँ र यतिखेर हामीसित सूचना अधिकारी श्रवण कुमार विक सर हामीसित हुनुहुन्छ। सर नमस्कार।
नमस्ते।
जसरी अहिले सामाजिक सञ्जालमा एकजना बालिकाको विषय जसरी भाइरल भइरहेको छ, यो चाहिँ के रहेछ? तपाईँहरूले आज एकजनालाई पक्राउ पनि गरेको भन्ने कुरा हामीलाई जानकारीमा आयो, यो विषय के रहेछ थोरै भनिदिनु न।
धन्यवाद। सो विषयमा विभिन्न सामाजिक सञ्जालहरूमा एकजना पीडित बालिकाले आफू पीडित भएको र बाल यौन दुर्व्यवहार भएको भन्ने विषय राखेर सोसियल मिडियाहरूमा यी विषयहरू आइसके पछाडि जिल्ला प्रहरी कार्यालय कास्कीले पनि त्यसलाई गम्भीरताका साथ हेरेर त्यो विषयको सत्य तथ्य र गहिराइसम्म पुग्ने कोसिस गरेको र विभिन्न माध्यमबाट पीडितसँग सम्पर्क गरेर हामीले चाहिँ राख्ने कोसिस गऱ्यौँ र पीडितको सम्पर्कमा पनि हामी पुग्यौँ र निज पीडित बालिकासँग जिल्ला प्रहरी कार्यालय कास्कीको सम्पर्क भइसके पछाडि पीडित पक्षबाट सो घटना सम्बन्धमा यथार्थ रूपमा चाहिँ जाहेरी दरखास्त पनि उहाँबाट प्राप्त भएको जिल्ला प्रहरी कार्यालयमा र जाहेरी दरखास्त प्राप्त भइसके पछाडि त्यो भिडियोमा र सोसियल मिडियामा आएका भनिएका कसुरदार व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिई सम्मानित जिल्ला अदालतबाट बाल यौन दुरुपयोग शीर्षकमा म्याद थप गरी अहिले बाल निगरानी कक्षमा हुनुहुन्छ र सो सम्बन्धमा थप अनुसन्धान कार्य अगाडि बढाइएको अवस्था हो।
जस्तो उनी बालिका जसरी सोसल मिडियामा आएर उनले आफ्नो अभिव्यक्ति राखिन्, तर यो हामीले त्यो ठाउँसम्म, त्यो स्कुलसम्म अथवा कलेजसम्म हामीले पुर्याउन नसकेको हो। यसरी सोसल मिडियाभन्दा प्रहरीमा आउँदा पनि हुन्छ। यही विषयहरू प्रहरीमा राख्दाखेरि अलि बढी गोप्य हुन्थे र जुन भएको उहाँमाथि भएको जुन कसैले गरिरहेको अपराध अथवा उहाँमाथि भइरहेको विषयलाई यसरी आउँदाखेरि के कसरी हेर्नुहुन्छ तपाईँहरू चाहिँ? यो विषय कसरी आइदियो हुन्थ्यो यसरी नआउँदाखेरि, अथवा यसरी आइरहेको विषय राम्रो हो कि नराम्रो, के भन्नुहुन्छ तपाईँहरू?
सो घटना सम्बन्धमा प्रहरीले पनि सोसियल मिडिया मार्फत नै जानकारी प्राप्त भइसके पछाडि हामीले गम्भीरताका साथ त्यसलाई चाहिँ फलो गरेको अवस्था हो र त्योभन्दा अगाडि पीडित पक्षबाट, पीडित स्वयंबाट पनि प्रहरीमा सम्पर्क गरेको अथवा आफ्नो गुनासो राखेको चाहिँ जानकारी हाम्रोमा अहिलेसम्म प्राप्त नभएको अवस्था र सोसियल मिडिया मार्फत नै उहाँहरूले पीडितले चाहिँ राख्नुभएको हुँदाखेरि हाम्रो अनुरोध चाहिँ के हो भने कसैलाई मर्का पर्छ, पीडा पर्छ भने प्रहरीमा पनि सम्पर्क गर्न सकिन्छ, प्रहरी सिधै प्रहरीकोमा आएर आफ्ना कुराहरू पनि राख्न सकिन्छ भन्ने हाम्रो अनुरोध पनि हो र प्रहरी त्यसको लागि 24 घन्टा अहोरात्र नागरिकका पीर मर्का गुनासो सुनवाईमा अहोरात्र खटिएको अवस्था नै हो।
के चल्छ सर यस्तो विषयमा मुद्दा चाहिँ?
अहिले चाहिँ बाल यौन दुरुपयोग शीर्षकमा चाहिँ जाहेरी दर्ता भएको अवस्था छ र सो सम्बन्धमा हामीले गम्भीरताका साथ अनुसन्धान कार्य अगाडि बढाएको अवस्था हो।
सो जस्तो कि यो बालबालिकामा हुने यौन शोषणको विषयलाई हेर्दा हामी गोपनीयताको कुरा गर्छौँ। जसरी अहिले सामाजिक सञ्जालहरूमा छरपष्ट रूपमा आउँछ, यसले कस्तो प्रभाव पर्ला, कस्तो असर पर्ला त्यो बालिकालाई, जुन रूपमा उनले अहिले न्यायका लागि एउटा सामाजिक सञ्जालको सदुपयोग लिन् र यो प्रहरी समक्ष आउनलाई हिचकिचाउने हुन् कि अथवा के हो सर, यो के देख्नुहुन्छ तपाईँहरू?
पीडित जोसुकै व्यक्ति पनि प्रहरीकोमा निसङ्कोच होइन अब आफ्ना पीडाहरू लिएर आउन सक्नुहुन्छ र हामी सबैलाई अनुरोध पनि गर्छौँ। कतिपय विषयहरू कानुनले नै गोपनीय राख्ने भन्ने विषयहरू पनि छन्। ती गोपनीय राख्ने भनिएका विषयहरूलाई कानुनसम्मत तरिकाले नै गोपनीय राखिदिँदाखेरि सम्बन्धित व्यक्तिलाई थप मर्का नपर्ने अवस्थाहरू हुनसक्छ। त्यसले गर्दाखेरि यी कुराहरूमा सबैले ध्यान दिनु पनि जरुरी छ जस्तो मलाई लाग्छ र मर्कामा परेका, अप्ठ्यारोमा परेका व्यक्तिहरूको सहयोगको लागि प्रहरी अहोरात्र निरन्तर सेवामा नै रहन्छ र त्यसको लागि हामी जुनसुकै बेला पनि यहाँहरूले चाहिँ खबर गर्न सक्नुहुन्छ प्रहरीलाई।
हस् हस्, यो जानकारीको लागि हजुरलाई धन्यवाद।
हस् हस्, thank you, thank you.